हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु यति बेला होइन। सधैँ चाहिँ मैले ड्राइभिङको बाइक गाडी स्कुटरको भिडियो भ्लग बनाउँथेँ भने आज चाहिँ मैले एउटा स्पेसलवाला भ्लग बनाउँदैछु। एक ठाउँमा माथिमा एकदम डाँडामा जाँदैछु, त्यो डाँडाको भ्यूहरू अनि त्यहाँको विशेषताहरू, त्यहाँको जाने बाटो, त्यहाँको रमणीय दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियो अन्तिमसम्म हेरेर इन्जोय लिनुहोला भन्दै तपाईँहरूलाई मैले भिडियोतिर लानेछु। हेलो, म चाहिँ यति बेला लोलाङबाट धेरै माथि नै छैन, यो भ्यूहरू देखाउनेछु। अनि त्यहाँबाट काठमाडौँ चाहिँ सर्लकै देखिन्छ क्या, धरहरामा चढेको सेतो टावरमा चढेको जस्तो देखिनेछ। त्यहाँको भिडियो तपाईँहरूलाई देखाउनेछु अनि त्यहाँको जाने लोकेसन पनि भन्नेछु। तपाईँहरू कृपया च्यानल हेर्दै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला, इन्जोय लिनुहोला भन्न चाहन्छु। यति बेला लोलाङ हाइटबाट जान्छौँ होइन, लोलाङ बालाजुको बाइपास हुँदै लोलाङ हाइटबाट सिधा जान्छौँ। पृथ्वी स्कुलको लोकेसन हान्नुभयो भने नै पुगिन्छ। अनि त्यो डाँडामा गएर तपाईँहरूलाई त्यहाँको भिडियो इन्जोय गरेको भिडियो देखाउनेछु। आज क्यामेराम्यान मेरो कोही पनि हुनुहुन्न अनि बाटोतिर मैले अलिक देखाउन नसक्ने अवस्थामा नि हुन्छ। अहिले चाहिँ हाम्रो दालसिङ सरी हो, म चाहिँ त्यहाँ माथिबाट आफै ड्राइभ गर्ने भएर अब यो स्ट्यान्डसम्म अलिक गाह्रो हुन्छ अनि भिडियो देखाउन। अनि एकैचोटि मैले त्यो चोक गाउँ पुगिसकेपछि देखाउनेछु। अनि अन्य भिडियो पनि मैले एकदमै लिएर आउँदैछु, तपाईँहरू प्रतीक्षा गर्नु होला। त्यो कारको बहिनीले पनि मलाई हाई भनिदिनु भयो, खुसी लाग्यो। अनि मैले पनि देखाइदिएछु उहाँ बहिनीलाई। ल हामी उता डाँडामा जाँदैछ है काका, यो डाँडा यताबाट नदेखिँदैछ। कारे काका त्यो चुक गाउँ कि चोक गाउँ?
ल चोगाउँ चोगाउँ सिङ्गल ट्री।
Single tree. ल समाउनु अलि यहाँ तर समाउनु है, झर्ला बुढा परिहाल्छ नि खर्र।
ल ल झारिदिनु ल।
फाइनल्ली हामी यहाँ आइसकेका छौँ। अब यहाँ होइन सिमी यहाँ लोकल, यहाँ चाहिँ जे कुरो नि लोकल पाउँछ क्या फेरि।
यो एक साथ तरकारी चाहिँ लानु पर्ला है। हो भने एक साथ हामी दुई तिनजना खाने एक साथ लानु पऱ्यो।
यतापट्टि यो चाहिँ
उता नुवाकोट उता डाँडा।
बाइपास, सानो बाइपासतिरको भ्यू यति बेला तपाईँहरूलाई मैले देखाइरहेको छु। उयो पारी डाँडाबाट चाहिँ नुवाकोट, यो चाहिँ सानो बाइपास। ए नमस्कार है सम्पूर्णलाई, नमस्कार नमस्कार। कुर्सी तान्नु है, कुर्सी।
ये फंस गया सीएम।
ल यहाँ पटिङ जग्गाहरू काठमाडौँमा चाहिँ यसरी सम्पूर्ण पटिङ भइसकेको छ होइन। हाम्रो सम्पूर्ण ग्रुप चाहिँ यहाँ बसेर खाइरहनु भएको छ होइन। अब खाना पाक्दैछ, अब हामी खाना खानेछौँ। अनि हाम्रो यहाँ मिटिङ पनि सकिसकेको छ। अब खाना खाएर हामी चाहिँ एकछिनमा फर्किनेवाला छौँ। अनि यहाँको भ्यूहरू हेर्दै होइन, यहाँ घाम ताप्दै आनन्दले बसिरहेको छौँ क्या हामी यति बेला सबजना खाँदैछौँ। अब यहाँ गर्मीमा पनि एकदम शीतल अनि जाडोमा पनि बस्न एकदम आनन्द अनि एकदम रमणीय भ्यूहरू हेर्दै होइन, देखिन्छ नि त यो साइडको होइन, एकदमै हेर्दै आनन्दले बस्न पाइन्छ। म उतापट्टिबाट नि देखाउनेछु तपाईँहरूलाई यसको भिडियो भ्यू हेर्दै गर्नु होला। यो चाहिँ सिङ्गल ट्री, यो पछाडिको ब्याकग्राउन्ड भएको चाहिँ सिङ्गल ट्री हो होइन। यो चाहिँ तपाईँहरूलाई देखाउँछु। अनि त्यहाँबाट चाहिँ काठमाडौँ हामी सर्लकै देखिनेछ, यो पनि काठमाडौँ हो तर त्यहाँबाट सर्लकै देखिनेछ, त्यो नि अझ देखाउनेछु।
रक्सी नखाने साथीहरूलाई खुवाउनु पऱ्यो पहिला हामीले।
ल ढेँडो आइसकेको छ फाइनली।
कमी सर।
हात धुनु पऱ्यो, कहाँ हो? हात धुन तलै हो।
एक जम्बो पानी ल्याउनु यसो छ्याछ्या।
पानी ल्याउनु एक जम्बो यतातिर यसो पखाल्ने मात्रै हो। यस्तोमा हो, अब हामी खाँदैनौँ यस्तो।
सागै खाने हो नि खास, साग मुला। हामी जातले पाएको बल्ल यसमा आउँदैन।
भिडियो।
जगदीश सर, तपाईँ जतिको मान्छे त्यस्तो त्यस्तो गरेर सुहाउँछ त।
यहाँ दाइले हेर घिउ खानुभयो, घिउ।
उता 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 हाम्रो त घरमा बुढी सोध्नु छ, झिउ खानु पऱ्यो नि। हाम्रो त घरमा बुढी सोध्नु छ, झिउ खानु पऱ्यो नि। हाल्न त्यहाँ चोप त चौनी चोप न।
झैँ यहाँ गरे हात।
मासुमा हाल्ने।
यहाँ धेरै सिटिसक्यो,
ए रमाइलो क्या।
म चाहिँ यहाँ भात खाँदैछु, दाइहरूले चाहिँ ढेँडो खानुभयो, म चाहिँ ढेँडो अलिक कम खान्छु क्या, सानैदेखि नखाएर क्या।
काकालाई सुनाउनु, काकाले उठाइन तपाईँले।
आज काकाले मलाई स्पेसल खुवाउँदै हुनुहुन्छ यहाँ। अचार पिरो खाँदी थोरै होइन, लोकल चामल, लोकल कुखुरा, लोकल साग सब, पानी पनि लोकलै हो यहाँ। हाम्रो ग्रुपहरूको सवारी साधन चाहिँ हो यो बाइक स्कुटर चाहिँ यता। अनि हाम्रो सरहरू चाहिँ गाडीमा आउनुभएको थियो, दुईवटा गाडीमा। यो छतमा बसेर खाएको एकदम चिसो हुँदो रहेछ। फाइनली गाइज हामी खानासाना खाइसकेका छौँ होइन। यहाँ चाहिँ यति बेला भर्खर 1 बजेर तपाईँको 24 मिनट भन्नु 1:30 हुन लागेको छ। त्यति बेलादेखि मजाले हावा चल्न लागिसक्दो रहेछ क्या, चिसो हुन लाग्दो रहेछ। त्यही भएर म चाहिँ डबल डबल ज्याकेट स्याकेट लाएर आएको छु होइन, एकदम जाडो पो भइसक्दो रहेछ। अब उतापट्टि यो सिङ्गल ट्रीबाट मैले त्यो त्यतापट्टिको देखाउँछु है, तपाईँहरू हेर्दै गर्नु होला। यता चाहिँ यो देखिएको चाहिँ होइन लोलाङको यता साइड हो, यहाँबाट तपाईँहरूलाई मैले देखाइरहेको छु। हामी चाहिँ बालाजुको माछा पोखरी बस पार्कबाट लगभग 8 किलोमिटर यता माथि आएको छौँ, चोगाउँ भन्ने ठाउँमा। ल यो चाहिँ लोलाङको हाइट उतापट्टि, अनि त्यो काठमाडौँदेखि नि त धरहरा चाहिँ नदेखिँदो रहेछ हुस्सुको कारणले। मैले यहाँबाट देखाइरहेको छु तपाईँहरूलाई। यता साइड चाहिँ जरङको साइड, सेसमती साइड हो भनेदेखि यता चाहिँ बालाजुको यो तारकेश्वर नगरपालिकामा पर्छ। चोगाउँ भन्ने ठाउँको यो हाइटमा छौँ यति बेला हामी। अनि यहाँ एक्सर्साइज गर्ने पार्क पनि एकजना यहाँ बनाएको रहेछ। यहाँ चाहिँ एकदमै चिसो हावा चल्न लागिसकेको छ क्या। गर्मीको टाइममा चाहिँ यहाँ बस्नलाई आनन्द हुन्छ। हामी वैशाखको बेला आएको थियौँ, त्यो बेला चाहिँ एकदमै आनन्द भएको थियो। अहिले चाहिँ जाडो हुँदो रहेछ, लगभग 1 1:30 हुँदै यत्तिको चिसो हुँदो रहेछ यहाँबाट। अनि यहाँ खालको एकदम लोकल खायौँ हामीले, एकदम आनन्द भयो, मिठो नि भयो सबै होइन, यहीँ उत्पादन भएको। यहाँ आउने लोकेसन चाहिँ बालाजुबाट लगभग 7 किलोमिटर माथि चोगाउँ भन्ने छ। तपाईँहरूले यहाँको लोकेसन हानेर आउनुभयो भने हुन्छ। अनि यो सिङ्गल ट्रीलाई हेर्दै आउनुभयो भने नि मिल्छ। हामी चाहिँ विशेष आज हाम्रो एउटा सानो मिटिङ थियो, हाम्रो एउटा 20जनाको ग्रुप मिटिङ छ। अनि साथीभाइ भेटघाट भन्ने समूह, त्यसमा हामी म नि अब्बल छु। त्यही नै हो हाम्रो मिटिङ सिटिङ सकेर अनि म चाहिँ यसो भ्लग बनाऊँ भनेर यसो बाहिर निस्केको, अनि यहाँको भ्यूहरू तपाईँहरूलाई देखाउँ भनेर देखाएँ। कतिको इन्जोय लिनुभयो, त्यही नै हो गाइज। फाइनल्ली अब आजलाई यो भ्लग यति नै, अर्को भिडियोमा भेटौँला। सम्पूर्णलाई बाई बाई, लभ you.